आइसो है त, आज मैसँग बनाम च्याउ। Hello everyone, welcome to my new mini vlog. आज चाहिँ मैले फेरि च्याउ पकाएको भिडियो लिएर आइसकेको छु। अनि मैले चाहिँ फर्स्टमा सबै कुराहरू काटेर ठिक्क पारेँ। अनि घरमै फलेको टमाटर र किनेर ल्याएको टमाटरलाई मिक्स गरेर काटेँ। सबै कुरा रेडी गरिसकेको थिएँ। अनि फर्स्टमा चाहिँ मैले कराई राखेर कराईमा तेल हालेँ। अनि तेल हालेपछि मलाई चाहिँ कुटेको लसुन हाल्न मन लागेर मैले चाहिँ जबरजस्ती लसुनलाई कुट्दै थिएँ। अनि तेल पनि तातिसकेको थियो त्यति बेरसम्म चाहिँ। अनि मैले प्याज हालेँ अनि लसुनको पत्ता पनि हालेँ। अनि त्यो दुइटा फ्राई भइसकेपछि, ब्राउन कलरको भइसकेपछि त्यसपछि मैले हालेँ आलु। अनि आलुलाई हालेर फ्राई गरेँ। आलु फ्राई हुन्जेलसम्म चाहिँ मैले अरू बाँकी भएको लसुनलाई पनि थिच्दै थिएँ। अनि आलु पाकिसकेपछि चाहिँ पखालेर राखेको च्याउलाई हाल्नको लागि रेडी गरेँ। अनि च्याउ हालेँ। अनि च्याउमा चाहिँ पानी हालेको रहेछ। अनि च्याउबाट चाहिँ अलिक धेरै पानीहरू छुटिरहेको थियो। अनि च्याउ हालेर मजाले पानी छुटिन्जेलसम्म मैले छोपेर पकाएँ फर्स्टमा चाहिँ त्यसलाई। अनि मैले हालेँ नुन, हर्दी, स्वादअनुसारको नुन, हर्दी, मसला। अनि फेरि छोपेँ। अनि त्यो पाकिसकेपछि मैले हालेँ लसुन। लसुन एकैछिन पाकिसकेपछि फेरि मैले हालेँ टमाटर। टमाटर पाकिसकेपछि, टमाटर र धनियाँ, टमाटर र लसुन पाकिसकेपछि मैले हालेँ मसला। अनि मसला हालेर एकछिन छोपेपछि हाम्रो च्याउ रेडी भयो। च्याउ रेडी भएपछि म नुहाउन गएँ। अनि नुहाएर आएर खाना पनि खाएँ। अनि आजलाई यति नै। Bye bye everyone, thank you for watching.